देखि यो स्कुल स्थापना गर्दा सुरुमा आएर यहाँ टिचिङ गर्न थाल्नुभयो र लामो समयसम्म उहाँले यही स्कुलमा आफ्नो जीवन टिचिङ पेसामै बिताउनुभयो। र शिक्षण जगत क्षेत्रमा एउटा टिचरले एउटा नयाँ ठाउँमा गएर के कस्तो भूमिका निर्वाह गर्नुपर्छ, एउटा विद्यार्थीप्रति गर्नुपर्ने भूमिका, एउटा समाजप्रति गर्नुपर्ने भूमिका, हरेक दृष्टिकोणले उहाँले एउटा उदाहरणीय रूपमा यो क्षेत्रमा योगदान दिनुभएको छ कि उहाँ यति कि आफ्नो रिटायर लाइफ सिद्धिएपछि पनि उहाँ चाहिँ यही स्कुलमा आएर सहयोग सेवा गरिरहनु भयो। र एउटा महत्त्वपूर्ण अर्को के भन्दा हामी शिक्षकहरू विभिन्न ठाउँमा पढाए पनि कतिपय आफ्नो सामाजिक कामले गर्दा, आफ्नो आफ्नो घरायसी कामले गर्दा स्कुलको समयभन्दा बाहिर स्कुललाई समय दिन सकेका हुँदैनौँ भने उहाँले चाहिँ स्कुलको समय सकिएपछि पनि विद्यार्थीको घर घरमा गएर अभिभावकहरूलाई बोलाएर विद्यार्थी र अभिभावकको बिचको सम्बन्ध छ अथवा शिक्षक र अभिभावक बिचको सम्बन्ध छ, विद्यार्थी र शिक्षकको बिचको सम्बन्ध छ, त्रिकोणात्मक सम्बन्धलाई अझ समन्वय गर्न, विद्यार्थीका कमजोरीहरूलाई अभिभावक समक्ष सुधार गर्न अथवा स्कुलका कुराहरू अभिभावकमा र अभिभावकले केही दिनुपर्ने सुझावहरू विद्यार्थीलाई को बारेमा जानकारी दिनुपर्ने कुराहरू उहाँहरूले गएर बुझ्ने बुझाउने कुराहरू प्रशस्त रूपमा गर्नुभयो। त्यो पनि एउटा उहाँको अमूल्य किसिमको योगदान थियो। त्यस्तै गरेर निःशुल्क रूपमा पनि धेरै वर्ष यहाँ सेवा पनि गर्नुभयो, विभिन्न क्षेत्रमा योगदान दिनुभयो, सामाजिक अरू क्षेत्रमा पनि उहाँले योगदान दिनुभएको हुनाले यो गाउँका मानिसहरू, यहाँका पूर्व विद्यार्थीहरू सबै मिलेर उहाँलाई एउटा कसरी सम्मान गर्ने त भनेर एउटा सम्मान गरे पूर्व विद्यार्थीहरूले। त्यो ज्यादै उदाहरणीय छ र तमाम पूर्व विद्यार्थीहरूले एउटा शिक्षकप्रति गर्नुपर्ने भूमिका, शिक्षक र विद्यार्थी बिचको एउटा पठन पाठनको समय सकिएपछि पनि एउटा जुन अन्वय सम्बन्ध छ त्यसलाई अझ गाढा बनाउन यसले यो कार्यक्रमले थप हौसला दिएको छ, थप प्रेरणा दिनेछ र अन्यत्र पनि यसले उदाहरण बन्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
सरको परिचय दिनु एकचोटि।
मेरो रमण पाठक, म यो विद्यालयका पूर्व सप्र र मैले यो विद्यालयमा 24 वर्ष अध्यापन गरेँ र अहिले चाहिँ म यहाँ
नमस्कार, मेरो नाम अर्जुन लम्साल, म पूर्व कङ्काली पूर्व विद्यार्थी समाजको अध्यक्ष।
यो चाहिँ कसरी सोच आयो?
यो कस्तो भन्दा अहिलेको समाज एउटा नैतिक शिक्षा नै नभएको समाज जस्तो, एउटा समाजमा नैतिकता नै हराउँदै गएको समाजमा एउटा पशुपतिलाल कर्ण जो यो स्कुलमा 24 सालदेखि निरन्तर स्कुलमा अध्यापन गराएर उहाँ रिटायर हुँदाखेरि पनि उहाँको जीवनमा एउटा सम्पत्तिको नाममा एउटा 10 धुर जग्गा मात्रै लिएर उहाँ चाहिँ रिटायर हुनुहुँदाखेरि उहाँको एउटा श्रीमती पनि एउटा क्यान्सर पीडित र उहाँ स्वयं यो स्कुलप्रतिको चाहिँ एउटा इच्छा, मलाई तपाईँलाई भन्नै पर्दाखेरि जुन हामीले एउटा पशुपतिलाल कर्ण सरलाई चाहिँ हामीले सम्मान गर्न उहाँलाई ल्याइरहँदाखेरि उहाँले बिच बाटोमा मलाई भन्नुभएको कुरा, मेरो एउटा 10 धुर जग्गा स्कुलको गेट अगाडि छ, मेरो पूर्व विद्यार्थी समाजले एउटा सानो झोपडी त्यो स्कुलको गेट अगाडि बनाइदिनु भएदेखि म त्यो स्कुल हेरेर मेरो मर्ने इच्छा छ, मलाई मृतपछि मेरो समाजको पूर्व विद्यार्थी र यहाँको बासिन्दाले उठाएर देउघाटसम्म मेरो चाहिँ दाहसंस्कार गरिदिए, म एउटा चाहिँ त्यहाँबाट चाहिँ म पुण्य पाउँथेँ भन्ने कुरो जस्तो उहाँले बोलिरहँदाखेरि र हामीलाई चाहिँ के लाग्यो, मलाई व्यक्तिगत रूपमा भने म यस समाजको अध्यक्ष भएको नाताले र यो अभियान हामी किन नगर्ने, यस्तो गुरुलाई पुज्न पाउँदा हामी किन नबुझ्ने भन्ने एउटा चाहिँ मनमा एउटा उपजेको भाव मैले साथीहरूसँग सेयर गरेँ। हाम्रो यो यहाँको स्थानीयवासीहरूसँग सेयर गर्दाखेरि हुन्छ, यसकोमा हामी हातेमालो गर्न तयार छौँ, यो अभियान सुरु गरौँ भनेर एउटा चाहिँ मनमा लागेको कुरा हामीले सुरु गऱ्यौँ।
अब जानकारी दिनुहोस्, यो भवनको चाहिँ बनाउने लागतहरू कति छन्, कति समयमा सम्पन्न गर्ने, अहिलेसम्म कति सङ्कलित भएको छन्?
यसको लागि लागत एउटा अभियानको रूपमा हाम्रो एउटा विजय बुर्लाकोटी जो हाम्रो पूर्व विद्यार्थी पनि हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो यस अभियानलाई 2 लाख रुपियाँ बोल्नु भएको छ। त्यस्तै गरी म स्वयं मैले पनि 51,000 बोलेको छु। यस्तै अनेक साथीहरूले हामीसँग जोडिँदाखेरि अहिले हाम्रो एउटा उठेको रकम भनेको 7,17,000 रुपियाँ हामीसँग कलेक्सन भएको छ। अब त्यसपछि हाम्रो इस्टिमेट चाहिँ 20 लाखमा हामी यो भवन सम्पन्न गर्छौँ भन्ने हामीलाई लागेको छ र हामीले यसै गरी यो बर्खापछि लगत्तै हामी भवन निर्माण सुरु गर्छौँ र हामीलाई सम्भवतः 3 महिनामा दसैँको हाराहारीमा हामी सरलाई यो गुरु आवास हस्तान्तरण गर्ने अभियानमा छौँ।
नमस्कार, म कृष्ण सेढाई, यही स्कुलको चाहिँ नि पूर्व विद्यार्थी, पूर्व विद्यार्थी समाजको चाहिँ नि अहिले कार्य समितिको सदस्य।
यो तपाईँहरूले चाहिँ जुन खालको काम गरिरहनु भएको छ, यो काम चाहिँ कसरी सोच आयो यसरी गर्न सकिन्छ भनेर?
यो अहिले चाहिँ सबै ठाउँमा खालि व्यावसायिक मात्रै भयो। अनि हामीले पनि आफू पढेको स्कुलमा कहीँ केही गर्नुपर्छ भनेर हामीले एउटा पहिला चाहिँ स्वर्ण महोत्सव थियो, स्वर्ण महोत्सवमा यो स्वर्ण स्तम्भहरू बनाइयो। त्यहाँबाट अनि हाम्रो यही ठाउँमा चाहिँ विगत चाहिँ नि हामीले जन्मजातै चाहिँ नि हामीले उहाँलाई देखेको, उहाँ प्रत्येक घर घर दैलो दैलोमा चाहिँ गुरु चाहिँ पुगेर हामीलाई चाहिँ पढ्न जानुपर्छ, यता हिँड्नुपर्छ, तिमीहरूले चाहिँ यसो गर्नुपर्छ भने घर घर चाहिँ दैलो दैलो चारेर नजाने विद्यार्थीलाई ल्याउनु भयो। अनि त्यसको चाहिँ अब हामीले त एउटा न एउटा गुरुमा चाहिँ अब सबै ठाउँमाहरू व्यावसायिक भइसकेको कारणमा छन्। अब हामीले केही गुरुलाई केही सम्मान स्वरूप केही गर्नुपर्छ भनेर हामीले चाहिँ यो चाहिँ एउटा सोचाइ गरेर साथीभाइ सबै मिलेर अब तन मन धन जम्मै लगाएर हामीले यसमा चाहिँ हातेमालो गर्दै सबैसित साथ सहयोग माग्दै विद्यार्थी समाज आम जनता समुदाय सबैसित सहयोग गर्दै हामी यहाँसम्म आयौँ।
मेरो नाम भूमि प्रसाद पाण्डे, म खैरेनी नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष।
अब जस्तो आज चाहिँ विद्यार्थीहरूले जुन खालको चाहिँ पूर्व विद्यार्थीहरूले एउटा गुरुवर्गका लागि गुरुका लागि गरेका जुन खालका चाहिँ अभियान छन्, काम छन् हैन, यसलाई चाहिँ कसरी लिने?
यो मैले कसरी लेखेको छु भने यो एउटा जुन हाम्रो जुन पूर्व विद्यार्थी समाजले जुन गुरुप्रति जुन आफ्नो धारणा जागरणा थियो त्यो पूर्ण रूपमा पुरा गरेको म देख्छु। र यी पूर्व विद्यार्थी भाइ बहिनीहरूले जुन गरेको योगदानले यो कंकाली मावि मात्र को उसमा मात्रै खुसी नभएर सिङ्गो खैरेनी नगरपालिका र वडा नम्बर 1 नै सबै यहाँका चाहिँ राजनीति, त्यसपछि यहाँका समाजसेवी, यहाँका बुद्धिजीवी सर्कलहरू सबै हर्षित र खुसी भएको मैले अनुभव गरेको छु।
यो अभियानमा हैन अब वडाको चाहिँ भूमिका के रहन्छ?
अब वडाको भूमिका के छ भनेदेखि अब मैले गर्नुपर्ने जुन योगदान छ म यो सधैँ गर्न तत्पर छु र मैले पनि यो चाहिँ हाम्रो गुरुको आवास उसलाई केही रकम मैले पनि अब यहाँ भाइहरूसँग हातेमालो गर्न म पनि तत्पर भएको जानकारी गराउँछु।